जाने यतै जानुपर्छ। बिस्तारै हिँड्न हौ। ल हुत्ती जाँदा छोरी पठाउँछ नि चाक्लास। उता जाए परे त चिसो भएन किन बस्ने जाँदाखेरि म बाहिर कामहरू गरे पनि भित्र आएर भ्याउँदै छैन भने त सघाउँदा हुन्छ, म त सघाउँछु खै। कहिले मेरो छोरी हुर्केर म पनि त्यस्तै पालो गर्न पाउँछु, हेर्न पाउँछु भित्र नानीसँग कतिको चाहिँ हुँदो रहेछ भनेर, कतिको गाह्रो हुँदो रहेछ नानीसँग काम गर्नु भन्ने। को त हो बाटो? नरोए नानी, म आउँदैछु है। ल हिँड्नु त। मेरो भर पुग्दैन ल। नरुन नानी एकछिन।
ओइ ओइ, हल्ला मत करो बेटी। त्यो भयो, त्यो भयो, दिया काकालाई सुनाउँछु भन्छ। तिनीहरूले भन्छ कि। आया भएन नि। कसले भुटेको यो चाहिँ? धान्दे छोरी मुधारमा धान्दे। यो फुसाइ मार्छ नानी। यो उता हो नि। आज चाहिँ भात थोरै हुन्छ। खै यहाँ दिन।
भात खान जाउँ। चम्ची ल्याइदेऊ है।
भुइँमा राखेर के रहेछ छोरीले चाहिँ बिस्कुट?
धुँदै बिस्कुट पनि।
एउटा।
त्यहाँ राख न, त्यो माथि एकछिन। भुटेको पर्केर।
यताबाट त।
अल्छी लाग्छ फेरि।
ए।
आज के बार?
शुक्रबार।
भोलि शनिबार।
आइतबार सोमबार।
मसला लानु भयो कि मामा यहाँ?
ल चुना यो भात खानेले।
यी मामा उहाँले समातिने।
नै मैला काजी। यिनीहरू माम।
कति खर जाने त?
हरना।
कुरुङ कुरुङ भएछ।
मलाई चाहिँ दाल अलिकति दिन्न।
सिधा।
लाउनु न बाबा लास्ट पत्थर भयो नि।
नुन।
भात खानु पऱ्यो। अहिले त नुन लाग्यो होला नि।
भात।
भात खानु।
म पुगेको।
खाउन भोक लाग्यो।
भात आज मैले ता।
खाउँ पो लाग्यो।
तपाईँ के
हातेको मात्रै झन् छिरीको।
राख राख्छु एकछिन खान्छु।
दिउँसो खाजा नखाने, त्यही खाने काम गर्ने।
यो पो सफा गर्नु।
मुचेर खाऊ त।
मैले भात खाँदैन कस्तो खाएको छ।
खाँदै गयो, मिठो मिठो हुन्छ।
खोर्सानी मुचेन आएको, खोर्सानी मुचिरहेको। म चाहिँ गेडागुडी पनि निचोर्दिनँ।
अझै चाहिँ खतरा घाम लाग्दैछ मेरो लुगा अहिले। खानु नि बुढो।
भयो, हट, काम छैन।
मकै लिन जानुपर्ने।
कहाँ कहाँ?
जसलाई भने।
कसले ल्याइदिने?
यसमा त।
त्यो त नजिक भयो भने नि त्यो टाढो नजिक।
अब अरूको मकैबारमा खोलेर चराउनु भएन, चराउनु भनेको डल्ले माने अरे।
चरा नाच्यो अझै।
उठ्यो झर कि छ।
बाउले होला। आएको थियो।
होइन।
आएको छ।
माछा मार्न जाने भनेको जङ्गल लागेर। कहाँ अध्यक्ष, कहाँ म अध्यक्ष, म त रक्ष।
हेलो अध्यक्ष, कहाँ हो? हेलो हेलो अध्यक्ष, कहाँ हो? हेलो हेलो अध्यक्ष, कहाँ हो? हेलो, म अध्यक्ष होइन, रक्ष।
मेरो हाफ पेन्ट।
हाफ पेन्ट पनि लिएको छैन।
3000। यो कुन चाहिँ गाई बाँचिराखेको थियो रोडमा, भोट पाल्दा खोलेको।